नेपाल प्रहरीका 450वटा भन्दा बढी प्रहरी कार्यालयहरू विस्थापित भएका थिए, क्षति पुगेका थिए, तर ती सबैमा नागरिककै हिस्सेदारी प्रमुख छ, निजी क्षेत्रको समुदायको हिस्सेदारी नै प्रमुख छ, जसको कारणले गर्दा तिनीहरू पुनर्स्थापित भएका छन्। कानुनले भनेको कुरा हो, यो चाहिँ संसारभरि प्रचलित कुरा पनि यही हो। एउटा सभ्य समाजमा जे कुरा हुन्छ, एउटा कानुनी राज्यमा जे हुन्छ त्यही हामीले गर्छौँ। दण्डहीनता हामीले हुन दिँदैनौँ। जुनसुकै पक्षको भए पनि दण्डहीनता उन्मुख क्रियाकलापलाई हामीले निस्तेज गर्दै छाड्छौँ। नागरिकसँग समन्वय गरेर नागरिकको सहयोग लिएर यो सरकार नागरिकको पनि विश्वास जितेर र दलहरूको पनि विश्वास जितेर, जेनजी पुस्ताका साथीहरूको पनि विश्वास जितेर अगाडि बढ्दैछ। संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्दछ। संसद विघटन भएको 6 महिना हामीले पार गर्न पाइँदैन। त्यसकारणले अहिले यो फागुन 21 को मिति भनेको संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन गर्नको लागि हो। त्यसकारणले त्यही मितिमा हामी निर्वाचन गर्छौँ। छिटफुट केही कारणले कुनै ठाउँमा स्थगित भयो भने स्थगित हुने कुरा छुट्टै छ, तर आजको दिनसम्म एक चरणमा फागुनको 21 गते नै निर्वाचन हुन्छ। गृह मन्त्रालय र गृहमन्त्रीकै भूमिकाको कारण अहिलेसम्म द्वन्द्व दोहोरिन दिएन, राजनीतिक हिंसा हुन दिएन, रक्तपात हुन दिएन, कानुनी राज्यविहीनताको अवस्थाबाट कानुनी राज्यको बहालीको स्थितिमा ल्याइयो र अहिले चाहिँ जति पनि कामहरू भएका छन्, कुनै पनि कामहरू प्रतिशोधमा आधारित, कुनै पनि कानुन विपरीत, कानुन बाहिर गएर गरेको अवस्थाहरू छैन।